दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। यति बेला हामी तपाईहरुलाई स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल सेतीबेडी, जो गल्याङ नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ, यहाँको दृश्य जुन धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थल हो, यहाँको दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। तपाईहरुले तल बगिरहेको काली नदी देख्न सक्नुहुन्छ, काली गण्डकी नदी। र यो काली गण्डकी नदी मिर्मीमा काली गण्डकी जलविद्युत परियोजनाले आयोजना बनाएको, निर्माण गरेको जलविद्युत गृह पनि रहेको छ। र सोही गृहबाट, त्यो ड्यामबाट सञ्चित पानीबाट यहाँ ड्याम निर्माण भएको छ, जसबाट स्टिमर सञ्चालन भइरहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ तल जो मोटरबाट सञ्चालित स्टिमर भन्ने गरिन्छ, जसले झन्डै 50 भन्दा बढी यात्रुहरूलाई ओसार गर्न सक्ने क्षमता हुन्छ। र यो स्टिमर मिर्मी हुँदै यो सेतीबेडीसम्म यात्रुहरूलाई ओसार पोसार गर्ने काम गर्दछ र जसले गर्दा यहाँका यात्रुहरू, यहाँका बासिन्दाहरू र यो सँगसँगै पर्वत स्याङ्जा र गुल्मीका यस अन्तर्गत झन्डै अर्बेनी गाविस गुल्मीको, त्यसैगरी पर्वतको शालिग्राम, हुवास लगायत स्याङ्जाको पेडी खोला लगायतका बासिन्दाहरू लाभान्वित भएको हामी यहाँ देख्न सक्छौँ। सँगै दर्शकवृन्द तपाईँहरूलाई हामी यो दृश्य पनि देखाइरहेका छौँ। एसियाकै ठुलो धार्मिक स्थल भनेर मानिन्छ, शालिग्राम भनेर मानिन्छ। एसियाकै ठुलो शालिग्राम जो सेतीबेडीमा रहेको छ, स्याङ्जा जिल्लाको पिँढी खोला गाविस अन्तर्गत वडा नम्बर 7 मा रहेको यो सेतीबेडी अन्तर्गतको यो शालिग्राम हो, शिला शालिग्राम। तपाईँले यहाँ जुन देखिराख्नु भएको छ, ढुङ्गाले बेरिएको छ, संरक्षण गरिएको छ सेतीबेडीलाई। र सेतीबेडीकै आसपासमा तपाईँले त्यहाँ के पनि देख्नु भएको छ भने हल्का पहेँलो, माफ गर्नुहोला, हल्का धमिलो पानी बगिरहेको छ। उक्त पानी चाहिँ सेती खोला हो भने माथिबाट आएको निलो जुन नदी छ कालीगण्डकी नदी, यसरी सेती खोला कालीगण्डकी नदीमा मिसिएको भाग पनि हामी यहाँ देख्न सक्छौँ। र तल सेतीबेडी बजार छ। हामीले यस स्थानबाट कैद गर्दाखेरि सेतीबेडी बजारलाई हामी क्लियर रूपमा देख्न सकिरहेका छैनौँ। दर्शक पनि यो पारीको भाग पर्वतको भाग हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पर्वतको भाग हो। यो पर्वत जिल्लाको पनि शालिग्राम र अहिले ब्यादी गाउँपालिका अन्तर्गत पर्दछ भने यो भाग तपाईँले यो भाग हेर्नुहोस्, यो भाग चाहिँ गुल्मी जिल्ला हो। गुल्मी जिल्लाको अर्बेनी गाविस हो, यो साबिक अर्बेनी गाविस हो। भने यति बेला हामी छौँ यो स्याङ्जा जिल्ला, स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका, गल्याङ नगरपालिकाको वडा नम्बर 5 सल्यानमा छौँ हामी। वडा नम्बर 5 जोगीमारा भन्ने गाउँमा छौँ हामी। यो दृश्य देखिराख्नु भएको छ। र कालीगण्डकी करिडोर जो तपाईँले सुनिराख्नु भएको छ, चाइनासँग जोड्ने नेपालको निकै छोटो सडक मार्ग भनेर पनि भनिएको छ, निर्माण कार्य भइरहेको छ। हामी यति बेला सोही स्थानमा छौँ। यो कालीगण्डकी करिडोर हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकी करिडोर सञ्चालनमा आएको छैन, निर्माणको क्रममा छ यो। र तपाईँले पारी पनि देख्न सक्नुहुन्छ। यो पारी जुन अहिले त्यहाँ तपाईँले एउटा बस र जीप देख्न सक्नुहुन्छ। यो स्थान पनि कालीगण्डकी करिडोर अन्तर्गत नै पर्छ। हाम्रो क्यामेराले अलिक क्लियर रूपमा तपाईँहरूलाई देखाउन सकिरहेका छैनौँ, तैपनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एउटा बस गइरहेको छ, जुन यो अनि अर्को जीप उताबाट आइरहेको छ। निकै नै भिड हामी देख्न सक्छौँ। तल कालीगण्डकी नदी छ भने यहाँ मैले देखाइरहेको जुन तपाईँको दृश्य छ, यो कालीगण्डकी नदी यहाँ सेतीबेडीबाट 6 किलोमिटर पर गइसकेपछि कालीगण्डकी जलविद्युत परियोजना आउँछ, जहाँ मिर्मी बजार, स्याङ्जा जिल्ला अन्तर्गत पर्ने मिर्मी बजार र कालीगण्डकी जलविद्युत केन्द्रमा हामी पुग्न सक्छौँ। यहाँ देख्नु भएको छ जीपहरू यहाँबाट यो गुल्मी जिल्लाको लागि सञ्चालित हो।
यहाँबाट हामी पूर्तिघाट भन्ने स्थानमा पुग्न सक्छौँ भने यो पारीको चाहिँ अर्बेनी फाँट हो। यो अर्बेनी फाँट तपाईँले देख्न सक्नुहुन्छ, यो अर्बेनी फाँट हो। तल तपाईँले देखिरहनु भएको यो दृश्य जुन सेतीबेडी अन्तर्गत यो स्टिम्बरको हो। स्टिम्बरबाट अबको आधी घन्टामा स्टिम्बर छुट्नेछ। यहाँ प्रत्येक दिन आधी आधी घन्टामा स्टिम्बरहरू चाहिँ ओहोर दोहोर गर्ने गर्दछन्। आज हामीले तपाईँहरूलाई यहाँको यो पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थल सेतीबेडी र एसियाकै ठुलो शालिग्राम सँगसँगै यो जलयात्राको पनि तपाईँहरूलाई हामी यहाँ देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ, भर्खरै मात्र एउटा स्टिम्बर मिर्मेको लागि छुटेको छ भने केही समय अगाडि मात्र स्टिम्बर आएको थियो। र यो क्षेत्रमा एकादशीमा, त्यसै गरी चैते जुन चैत सँगसँगै वैशाखे सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा निकै ठुलो मेला लाग्ने गर्छ यो सेतीबेडीमा। त्यसै गरी अन्य दिनहरूमा पनि स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन हुने गर्दछ। तर प्रचार प्रसारको अभावले गर्दाखेरि यति महत्त्वपूर्ण स्थलमा अझै पनि पर्यटकहरूको आगमन हामीले न्यून देख्न सक्छौँ। र यो क्षेत्रको प्रचार प्रसार र विकास हुन सक्यो भने आम्दानीको स्रोतहरू सँगसँगै धार्मिक र ऐतिहासिक र यहाँका स्थानीय स्रोत साधनहरूको जुन प्रचार प्रसार र त्यसलाई सही ठाउँमा ल्याउनमा सहयोग पुग्नेछ भन्ने हामीले अनुमान गरेका छौँ। दर्शकवृन्द, कस्तो लाग्यो हाम्रो भिडियो? राम्रो लागेमा सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। हाम्रो भिडियो।